म पनि धेरै वर्षपछि आएको छु, रमाइलो गर्नुपर्छ है।
रमाइलोमा छ। ल अहिले
त्यही त
मलाई फेरि तिमीहरूलाई जस्तो धोती चोलो लाउन आउँदैन, मलाई लगाइदेस् है तिमीले।
अब तिजमा
म लगाइदिन्छु नि दिदी।
के भयो?
ल ल ल।
ल
म नि जान्छु न।
कहाँ हुन्न
तँलाई बा घरमा बा आमाले नले भनेको छ, तँ आफूभन्दा तल मान्छेसँग एउटा कुल्ली लेबरसँग चाहिँ पहिले हिँडिस्, त्यस कारणले बा आमाले घरमा नले भनेको छ। अब म कसरी लिएर जाने ल भन् त?
वर्ष दिनको तिज दाई, अनि दिदीलाई बहिनी लान हुने अनि म जान नहुने कसरी हुन्छ र भन्नु त?
दाइ, यसको र हाम्रो लेभल मिल्दैन के, हुँदैन
देख्यो, नत्र म त लिएर जाने विचार गरेको हो। ऊ एउटा विदेशबाट आएको, एउटा यहीँ यसरी बसेको छन्।
अनि त बाबुआमाले भनेको नमानिकन घरमा काम गर्ने कुल्लीसँग गएकी अरे, अनि तेरो हाम्रो लेभल नै मिल्दैन, किन जान्छस् त? त हामीसँग नआइज।
दिदी।
हजुर ल हामी रमाइलो,
हामी रमाइलो गर्नुपर्छ क्या दिदी है, यसलाई छोडिदिने हो।
हुँदै एक फेर हुन्छ हुन्छ, ऊ पनि आइहालेपछि देखेर यसो माइती उसलाई आश लागेर लिएर
ल ल हामी रमाइलो गर्नुपर्छ। मैले
हुँदैन हुँदैन
है।
जे पारे पनि त त्यस्तो किन बोल्छौ र हौ? जान्छु म पनि, जान्छु जान्छु दाइ, जाउँ न जाउँ।
दाइ,
मैले लान्छु भने त हो नि, घरमा बा आमाले नले भनेको छ। आफूभन्दा एउटा चाहिँ केही नभएको मान्छे चाहिँ एउटा घरमा आउने कुल्लीसँग चाहिँ पहिले गई त्यसलाई नले है बाबु भनेर चाहिँ भनेको छ। बाटोमा भेट्यो भने नले बोल नबोल भनेको छन्। अनि म कसरी ल
सुन्नुहोस् न दाइ, यो गयो भने हामी जाँदैन है दिदी।
यसलाई लिएर जाने हो भने हामी चाहिँ यहाँ जाँदैनौँ है भाइ, हामी चाहिँ लाग्यौँ,
जाऊँ दिदी, जाऊँ जाऊँ।
होइन, तिमीहरू पनि त्यसो नभन न।
हामी फर्क्यौँ फर्क्यौँ।
अब एकछिन ऊ आइहालेपछि यसो के फरक परेर
त्यस्तो नभन्न, उसको र हाम्रो लेभल नै मिल्दैन।
यतिका वर्ष यति समयपछि भेट भएको छ, अनि म गरिब भए पनि त मेरो मन छँदैछ नि। मैले जति पहिला माया गर्थेँ त्यति मायामा केही कमी भएको छैन त।
पहिला मेरो देवरसँग बेगर भन्दाखेरि त्यो कुल्लीसँग भागेर गएको होइनस्, तँसँग किन जानु हामी? तँ जान्छौ नि, हामी नजाने होइन त दिदी?
हो नजाने,
नजाने अह,
मैले लान खोजेँ त हो नि, लिएर आऊ मान्दैन यिनीहरू।
उसँग हाम्रो लेभल नै मिल्दैन।
मिल्दैन अह।
यस्तो नगर्नु न दिदी। पहिला पहिला तपाईँलाई याद छ कि नै, सानो बच्चाको बेलामा गोटी खेल्दाखेरि बहिनी तँ जस्तो अवस्थामा परे पनि जे भए ओरे पनि म हेर्छु, हामी सँगै बस्ने, म तँलाई ठुलो घर बनाउँछु, ठुलो घरमा राख्छु भनेको दिनहरू बिर्स्यौ दिदी?
त्यो बच्चा बेलाको कुरा हो, त्यो बच्चा बेलाको कुरा बच्चा बेलामै सकिसक्यो। अब त बुझ्ने भइसकेको थिइस्, ठुली भइसकेको थिइस्, के राम्रो के नराम्रो बुझ्ने भइसकेपछि पनि तैँले बाउआमाको इज्जत फ्याँकेर त्यसरी कुलीसँग जानुहुन्थ्यो? हामीले बाउआमाको, तैँले त बाउआमाको इज्जत फ्याँकिस् फ्याँकिस्, हामीले बाउआमाको इज्जत राख्नु परेन?
म
तँलाई हामी सँगसँगै दाइले भाइले लिएर जानुभयो भने हाम्रो पनि इज्जत गएन?
त्यस्तो काल्लामा लड्दा ओर्दा पनि 2 दिन 3 दिनसम्म ज्वरो आउँदाखेरि त्यो हातले मलाई समातेर अरेर ज्वरो तँलाई सन्चो भएन बहिनी भनेर कति माया गर्थ्यो। अहिले तिम्रो सम्पत्तिले सबै कुरा सिद्धिन्छ। सम्पत्ति हो नै, सबै कुरा सम्पत्ति हो, धन हो,
सम्पत्ति नभए जिन्दगी पनि त चल्दैन नि। सम्पत्ति चाहिँदैन जिन्दगी चल्नलाई? सम्पत्ति नभएर तेरो लवाइ खवाइ हेर त, तँ कस्तो गतिले बसेकी छेस्।
चाहिएला।
तँ सम्पत्ति भएको भए, पैसा हुनेसँग गएको भए तेरो लवाइ खवाइ यही हुन्थ्यो? हेर बहिनीको हेर, मेरो हेर, भाइको हेर, सम्पत्तिले गरेको होइन यो सबै।
त्यही बेला मेरो देवर ल्याएर माग्न आएको, नगरेको बिहे यसले।
यसलाई खाइमात लागेको, बाउआमाले भनेको नमानेर बाउआमाको इज्जत।
तँलाई पनि त दिएको ठाउँमा राम्रो परेर पो त, गरिबी अलिकति धन नभएको मान्छे परेको भए के हुन्थ्यो? दिने ठाउँ पनि सबैको राम्रो पर्छ र।
अनि के अरे मेरो बिहे गरेपछि न तँलाई मैले देवरको कुरा लिएर आएको हो, सुरुमै त्यो देवरको कुरा लिएर आएको र तँलाई के भनेको यो यसले?
तँ पनि कुल्लीसँग नगएकी भए, त्यसरी बाउआमाको इज्जत फ्याँकेर नगएकी भए त तँलाई पनि बहिनीहरूको जस्तो राम्रै खोजेर बुवा आमाले बिहे गरिदिनुहुन्थ्यो होला नि त।
त्यो त हामीले उसलाई हेरेर ठिक छैन छैन, उसलाई पाल्न सक्छ कि सक्दैन, के कसो छ उसको सबै हेरेर उसलाई हामीले दियौँ नि।
यदि तैँले बिहे गर्दा
हामी तँलाई पनि त्यसरी दिन्थ्यौँ। त हतारपतार माया बस्यो भनेर माया कस्तो माया बस्यो, त्यो अन्धधुन्ध माया बसेको चाहिँ हावा ताला कुद्ने।
त्यही त,
आज यो रूपमा देखा पऱ्यो, दिदीबहिनीबाट हेला गऱ्यो, समाजबाट हेला पऱ्यो, बाउआमाबाट हेला भयो, दाजुभाइबाट हेला भयो।
त्यही त, त्यो न्याउमा परेर हेरेँ कि नि, कसले आइज भनेर आयो कि त?
यसलाई त लिएर जानु हुँदैन है भाइ। हेर यसको सङ्गत गऱ्यो भने हाम्रो त बुढाहरूले पनि उसको सङ्गत नगर्नु, यो माइती आयो भने नजानु भनेर भन्नुभएको छ।
छि,
यदि यो जान्छ भने हामी त जाँदैनौँ है फेरि भाइ।
लास्टै फोहोरी भइदियो त, छ्या।
हामीलाई हेर गतिपति पनि यस्तो छ यसको।
होइन त्यसो।
अझ हाँस्यो भाइ, लाजै नभएको रहेछ। यहाँ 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 आमामामामा, यहाँ हेर, यहाँ लो, यस्तो च्यातेको धोती लाएर आइछ, कस्तो गनायो छुँदा पनि।
अरे भगवान,
अनि यस्तो मान्छेलाई मैले कसरी लिएर जाने माई?
छ्या,
अनि
अलिकति कमसेकम लुगा त राम्रो लाउनुपर्छ, एउटा नच्यातिएको।
अनि बुढाले वर्ष दिनमा एउटा नि किनिदिन सक्नुहुन्न, अनि के गर्नु त?
किन गयो कि त त्यस्तोसँग? पहिला सोच्नु पर्दैन?
अब माया बस्दाखेरि सबै कुरा देखिएन त, अब के गर्नु?
अनि तँले यो गाजल चाहिँ कसले लाउने पैसा दियो र? कस्तो चोरेर लाइस् कि?
चोर्नै पर्छ र एउटा 10 रुपियाँ 20 रुपियाँ गाजल लाउनलाई पनि।
तँसँग 10-20 रुपियाँ नि हुन्छ र भने।
तँलाई लाउन खान पनि दिन नसक्ने पोइसँग यस्तो के अरे च्यातिएको लुगा लाउनु पर्ने पोइसँग के देखेर चाहिँ गएकी त तँ?
हेर्नु नि दिदी,
अनि जान पनि नेपालीसँग गएको भए हुन्थ्यो नि त।
चप्पल हेर्नु नि दिदी, चप्पल।
कुल्ली पनि कुल्लीसँग गएछ, बिहारी कुल्लीसँग गएछ, कस्तो इज्जत फ्याँकेर गएछ नि यो त।
ए रामा, शिव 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 शिव, मेरो सिँगार ओइ धोतीमा सिँगार सी गरे कि यसले?
हेर अहिले गतिपति
छ्या,
एउटा रुमाल पनि छैन तेरो ब्यागमा। यहाँ के के ल्याएकी छेस् यो ब्यागमा?
त्यो बिहारी भए नि त्यो कुल्ली भए पनि अब मन थियो त्यसको पनि, मेरो नि मन थियो, माया बसिहाल्यो, बिहे गर्ने।
के कसैले पठायो तेरो? लुगा च्यात्ते ल्यायो नि, ब्याग चाहिँ राम्रो राम्रो भिरेर पठाएछ तेरो पहिले त।
यो त माइतीबाट सामान लान लग्यो कि दिदी।
ए दिदी बहिनीहरू धनी धनी छन्, माइत आएर के के लिएर आएका होलान्, यहाँ पोको पारेर लैजाउँला भनेर।
यसको के छ अरे यसको घर? कनाइ हेर्नु न, लुतो लुतो कनाइ हेर्नु लुतो, आमा कस्तो गनाइ छ त्यही भएर।
नुहाकी पनि छैन कि क्या हो यसले त? ओहो, स्याम्पू साबुन पनि किन्दैन तेरो पहिले?
ए यहाँ त्यो डटपिनले, यो डटपिनले मसी हालेर यहाँ केरेर त्यो स्टाइल पारेर राख्यो अझै।
अनि स्याम्पू साबुन पनि किन्दैन तेरो पहिले?
ल हुन्छ हुन्छ,
हेर चिलाकी लुतो लागेछ कि क्या हो यसलाई त।
छ्या नछौ है यसलाई त, ओहो ऐ छुयो सर्छ क्या हो।
लोहो सर्छ है, लुतो सर्छ।
होइन तिमीहरू धेरै नगर, ऊ माइती भने यसो सम्झ्यो भनेर आइछ, अब के भयो त यसो आइछ, लिएर जाउँ त, उहाँ पनि आइछ,
अनि हेर्नु नि त दाजु कति यसले नाटक गरेर राखेको त यसले।
अब के गर्नु, उहाँ सम्झेर यसो देखेर आइछ है।
लामखुट्टेले टोकिरहेछन् के अन्त?
टोक्छ लाग्नु हाल्नु नटोक्नु तँलाई टोक्छ।
ए यस्तो गतिले आकीलाई पनि लिएर जाने भाइ तिमी?
हुन्न,
अब के गर्नु, माइती भनेर सम्झेर आइछ
ल तिमी यसलाई लिएर जान्छौ भने जाऊ है। हामी चाहिँ हामीसँग उसको हैसियत मिल्दैन।
मिल्दैन मिल्दैन।
हामीलाई त ऊ माइती आयो भने हाम्रो बुढाहरूले त नजानु है, त्योसँग सङ्गत नगर्नु भन्नुभएको छ।
अलि उता
यदि यो जान्छ भने हामी चाहिँ जाँदैनौँ है भाइ।
होइन। अब ल्याउन त बा आमाले कहाँ ल्याउनु भनेको छ र, अब बाटो हिँड्दा हिँड्दा तिमीहरूसँग आउँदा आउँदै देखि चाहिँ यसो मेरो पनि मनी भाइ त हो, यसो मन त आइहाल्यो होइन।
बाउआमाले पर्दैन भन्दा भन्दै तिमीले किन लाने आँट गर्यौ त यसलाई?
सुन्नुहोस् दाइ, यसलाई लानुहुन्छ भने हामी जाँदैनौँ, हामी आफ्नो घर जान्छौँ है। यति
हामी जाँदैनौँ।
ल देख्यौ, मैले त लान खोजेको हो नि।
गर्नुहोस्
ओह तिम्रै दिदी बहिनी, तिम्रो आफ्नै बहिनी, तिम्रो आफ्नै दिदी बहिनी,
कि जान्छौ दिदी तिमी?
म त जाँदिनँ।
बहिनी लानु खोज्दैन।
यस्तो फाटेको लुगा हेर, चिलाकी लुतो आएको, ओहो नुहाउँदा पनि ननुहाकी, ओहो घरमा त बुढाले मार्छन् यस्तोसँग सङ्गत गर्यो भने।
छ्या सिगान फोइ थुक्क।
त्यो माइली आयो
त्यो के अरे यहाँ नि खनाउँछ, नुहाइ के जुम्रा कति पर्यो होला।
भने त्यो जाने होइन तिमी भनेर भन्नुभएको छ मलाई त घरमा। यदि ऊ जान्छ भने म चाहिँ फर्किन्छु, तिमी के गर्छौ बहिनी?
आफ्नै एउटा कोखको दिदी बहिनी हैसियत मिलाउन पर्छ र?
म पनि जाँदिनँ, म पनि फर्किन्छु घर। अनि
हैसियत मिल्नु परेन त, बच्चा बेलाको कुरा बच्चा बेलामा ठुलो भइसक्यो हैसियत मिलाएर काम कुरा गर्नुपर्छ।
भोलि त धनी भइस् भने, धनी घरमा परिस् भने बहिनी मलाई पनि लडेर राख भने होइन, म पनि त धनी घरमा परे भए त दिदीलाई हेर्थेँ होला त।
सुन्नु न
अब त्यो हेर्थे होला त भन्ने कुरा हेर्थिस् होला, परिनस्, के गर्छस् त बाबै?
दिदी, सुन्नु न
मन हुन पर्यो के दिदी, सबै कुरा
हजुर हजुर।
सुन्नु न, कमसे कम यसका लुगा रोइन्छन् अरे, तर सफा लाएर त आउनु सक्थ्यो होला नि त।
मनले गर्छ।
अनि
यस्तो च्यातेको लाउनु पर्थ्यो र नच्यातेको थिएन हो त। यससँग लाग्यो भए हुन्थ्यो नि त।
अनि
यदि माइतै आउन मन थियो भने तँलाई गन्ध यस्तो ठुसठुस पारेर आउनु पर्छ त। यत्तिकै यहाँ चिलाकी छे, यहाँ चिलाकी छे।
नुहाउनी पनि गरेकी छैनस्?
नुहाउँछु किन ननुहाउनु,
स्याम्पू साबुन पनि छैनन् कि क्या हो घरमा?
हामीले स्याम्पूले चाउने चलन छैन स्याम्पूले।
पानी त थियो होला नि, पानी त थियो होला नि त।
हुन त गरिबको जातलाई के थाहा र स्याम्पू साबुन भनेको, त्यही माटो दलेर नुहाउँदै होलिस्,
यहाँ दिदी धेर कुरा गर्नुहुन्न कि यस्तासँग, हामी पनि हलुका हुन्छ र यस्तासँग कुरा गरेर जाऊँ।
थाहा पनि हुनु पर्यो। अनि त्यो पनि सही हो है। अब यस्तासँग मुख लागेर के गर्नु, हामी त माइती रमाइलो गर्न आएको, कहाँबाट यसले दिनै साइतै बिगारिदिए है।
हामी त रमाइलो गर्न आएको, यहाँ झगडा गर्न आएर थोरै होइन त दाजु।
अब यसो
यस्तो रमाइलो गरौँला भनेर भाइसँग माइती जान भनेर आएको, यसले साइतै बिगारिदिए, दिनै बिगारिदिए, आजको दिनै खराब बनाइदिए।
तँ नि कस्ती भइस है बहिनी।
दिदी हेर त मलाई आइफोन किनिदिएका
आहा कस्तो राम्रो रहेछ।
ले आज हामीले भने बकुल ठाउँ गएको भए तेरो माया अन्धो मायाले गर्दा आज दिदीबहिनीबाट चाहिँ तँ यस्ता हेलित अपहेलित भएर बस्नु पऱ्यो।
नहेरे त।
लिएरमा कता कता मोबाइल चलाउँछन्
दिदी मलाई विदेशबाट के ल्याइदेऊ?
अनि
विदेशबाट मैले तँलाई मैले तँलाई त आइफोन ल्याइदिएको छु बहिनी, अर्को पनि आइफोन, दुईवटा।
यसलाई नि देखाइदेऊ न मलाई ल्याइदिएको कुरा। अर्को नि आइफोन? ओ वाउ, thank you दिदी।
मैले त तँलाई हेर नानी, ए दुईवटा फोन ल्याइदिएको छु।
ल ल हेर,
ल चुज गरेर लिए, कुन लिन्छस्?
वाउ दिदी, उयो लिन्छु नि दिदी, तर हो नि आइफोन लिन्छु दिदी ल।
यो आइफोन, यो my phone? आइफोनै लिन्छस्? ल ल ल तेरै लागि भनेर ल्याइदिएँ
ल त्यहाँ आँखा देखिस्
दुईवटा आइफोन हेर मसँग, अर्को नि
मैले।
त
आइफोन।
अनि दुईटा रहेछ त, यसै त मलाई एउटा दिए भइहाल्यो त।
आइफोन बोक्ने हैसियत छ तेरो?
तँलाई चलाउनु त आउँछ?
तेरो गति हेर त, तँ तलदेखि माथिसम्म आफूलाई हेर, तेरो यो लुगामा यो आइफोन बोक्न सुहाउँछ?
यो झोलामा राखेर लान्छु।
सुहाउँछ? यो झोला,
यसलाई झोलामा राखेर दिने अरे दिदी।
झोलाले हल्लो गर्छ, झोलाले फोन गर्छ, तेरो लुगाले तेरो कानमा राख्न सुहाउँछ यो? हेर त
दिदी नटाछ है, हुन्न
त्यही धोतीले सिँगाएर पुग्दै त्यही धोतीले के के गर्छ। अब यसलाई आइफोन के गर्ने भने
गर्छ। यसलाई आइफोन दिएर हुन्छ दिदी, यसलाई आइफोन होइन अर्को यत्रो टुक्रुके फोन दिए नि हुन्न दिदी।
यसलाई। अनि
अब के गर्ने, आफ्नो बुद्धि बिगारेर गएपछि आफ्नो बुद्धि बिग्रिस्, आफू पनि जनावर जस्तो भएर आइछेस्,
टुकटुके फोन पनि सुहाउँदैन तँलाई त, हेर।
लट्टा हेर नि, लट्टा
जनावरै भइसक्यो हुन नि।
होइन
पहिला
लट्टा हेर त।
कपाल,
हाम्रो घरमा आउँदाखेरि कस्ती थिए, कसरी राखेको थियो,
आमामामा लिखा जुम्रा सेतै खन भइ
ओहो फोहोरी पनि
हुँदा हुँदा
लास्टै।
कति फोहोरी भएछ।
अब अहिले त जनावर जस्तो भएर आइछ, उतै कराउँछ, यसै गर्छ, यसो गर्छ, यो गर्छ, के भयो के हो।
अरे शिव,
घर छ त कति राम्री बनेर बसे, चिटिक्क दुईपट्टि कपाल बारिदिएर फुर्क्क परेको जामा लाएर तँलाई सँगसँगै लिएर हिँड्ने गरेको थिएन? जानु पर्यो त्यस्तोसँग अनि हुन्छ?
बिहारीको हातमा पर्या बहिनी, अब यस्तो बनाइदिएछ।
ए त जा है, हामीलाई त टाउको दुखो मलाई यसो कुरा गर्छ। जाम दिदी जाम छिटो।
ल
म एकछिन बसेर आउँछु के
अँ
त
दाइ,
अँ
अब मैले लान्छु भने त उनीहरू यस्तो मिल्दैन, के मिल्दैन, यहाँ त मलाई बाउले मात्र पनि अब यस्तो जे जस्तो भइसक्यो है, गइसक्यो, अब यो मानि मान्दैनन्।
म सधैँ आएर बस्ने होइन त, के अरे यिनीहरूको जस्तो कि म महिनै पछि आउने होइन।
अब म त लाने भने त हो नि, के गर्नु, बाउमाले घरमा नले भने त तैँले बाटा भेटिहालिस्, मेरो मन त थियो नि, तर के गर्नु, तेरो दिदीबहिनीले मान्दैनन्।
बाबुआमा पछाडिको त दाजुभाइ भन्छन्, अनि मलाई लानु न दाइ, बाबुआमाको कुरा नसुन्नु, दिदीबहिनी नि चाहिने कुरा होइनन् क्या सबैजना।
यसो गरिब जो छ, जसको नहुने छ त्यसलाई त हेर्न पर्यो नि त।
मैले त लान्छु त भने।
मैले त्यही पनि सबै कुरामा हेर्नु भनेको छैन। एउटा चाडपर्वमा मिठो नमिठो यिनीहरूले जे खान्छन् त्यही यति मलाई दिने त हो नि। थोरै बढी पकाए मलाई पुगिहाल्छ, म यति धेरै खाँदिनँ त।
अब धेरै
रमाइलो गर्न मात्रै त आएको नि दाइ।
दाजु यसले के भने के अरे गरिबले हेर्नु अरे, तपाईँलाई भोलि के अप्ठ्यारो पर्यो भने यसले हेर्छ कि हामीले हेर्छौँ?
हेर त तिमीहरूले हेर्छौ नि, के गर्नु, गरिब त आफैले बनाएको तेरो पुर्पुरा गरिब लेखेर छ। हेर अब यो कुरा 10 तारिक गरेर जानु गएर बुद्धि बिग्रिसक्यो तेरो। अब यहाँ मैले लान त खोजे हो, तर के गर्नु, बाबुआमाले नले भनेको छन्। अब यिनीहरू मान्दै मान्दैन लानलाई।
ल भाइ, अब यसलाई यदि लिएर जाने हो भने हामी चाहिँ जाँदैनौँ, फर्क्यौँ बहिनी।
हामी त जाँदैनौँ दाइ, हामी त
अब यसैलाई लिएर जानु, हामी चाहिँ हामी फर्क्यौँ है,
अब यिनीहरू यस्तो त्यसरी जान लागेको
फर्क्यौँ, हामी
हामी फर्क्यौँ।
मैले तैँले गर्दाखेरि मैले उसलाई पठाउनु पर्ने भयो कि अब यस्तो गाह्रो पऱ्यो।
फर्क्यौँ।
ल ल तिमीहरू भयो भयो, उयो यही घर जान्छ, तिमीहरू जान्छ ल, म तिमीहरू उसलाई म घर पठाउँछु, पुऱ्याउँछु, तिमीहरू आऊ ल।
यो घर जाँदै जाँदिनँ। ए ल आउनु दिदी आउनु, ल हामी
ल
फेरि बाबाले मलाई गाली गरिहाल्छन्, कहाँ लाग्यो बुझ्यो भने त।
ल अब त्यसो भए यसलाई पुर्याएर आउनु अनि हामी सँगै जाउँला।
यसलाई पुर्याएर आउनु।
ल म अब उनीहरू जान्छ नि, मानेन तेरो दिदी पनि यस्तो देखिस् देखिहाल्यो, तँलाई म पुऱ्याइदिन्छु, बरु अलिकति बाटो खर्च यहाँ तिज खर्च छ, तिज खर्च दिउँला। ल यति छ, अब के भन्नु, तेरो बाबाले थाहा भने मार्छन्, यिनीहरूको देखाउनु देखाउनु हो नि। ल ल ल यो हात ओहो के गरेँ, यो हात पनि सफा गरेर धोइनस्।
पर्दैन के दाइ, म यो पैसा लिन्न, मलाई लानु न,
ल हेर, ल ल म लान्छु भने त मानेन, ऊ तिनीहरू फर्के।
मलाई लानु न भने म जान्छु कि दाइ।
ल जाउँ, ल ऊ म ल म परेर आउँछु है।
किन दिएको होला दाइले पैसा?
ल
नामी बसिराखौँ है। अनि दिदी कस्तो
हजुर के छ
ल होइन हेर,
मुड अफ भयो दिदी?
बहिनी? अनि
यो फोन लिएन हौ, मलाई ल्याइदिएको हेर्नुहोस् कति राम्रो फोन ल्याइदिएछस्।
तँलाई नै ल्याइदिएको हो नि, कस्तो रमाइलो गरौँला भनेर आएको है। यसले दिमाग खराब गरेर कस्तो झन् विदेशबाट योपालि तिजमा
मुड अफ भयो। अँ के दिदी
ल जाउँ, त्यो गई गई त्यो गई त्यो गई, ल जाउँ।
दिदी बहिनीसँग रमाइलो गरौँला भनेर कति गरेर आएको।
गयो होइन त?
ल त्यो
हे तेरि फेरि आइछ हे त्यो ल होइन भने मैले पुऱ्याएर आएको होइन भाइ, त्यो भएन के नि।
वर्ष दिनको चाडपर्व दाइ,
फेरि आइछ यो त,
भने दिक्क लागिसक्यो,
यहाँ यिनीहरू मान्दै मान्दैन,
अब
आमा बाउलाई भेटौँला रमाइलो
मैले पुरा खर्च दिएर आएको,
रमाइलो गरौँला भनेर आएको।
गरौँला भने
मानेनन् मानेन। म
यसपालिको तिज यसले गर्दा नरमाइलो हुने भयो है नानी।
त्यही भने साह्रै
अन्त
रमाइलो भन्नु लाग्छ,
मुड अफ गऱ्यो यसले।
चाडपर्वमा त दिदीबहिनी जति धेरै भयो त्यति रमाइलो हुन्छ अरे के दाइ। के हुन्छ उहाँ
मैले भने त नि मान्दैन दिदी बहिनी। ल आइज आइज आइज,
सात डाँडा पछाडिको दिदीबहिनी
तँ जस्तो दिदी बहिनी भएको भन्दा त नभएको बेस।
अब बरु उतै मनाउनु रमाइलो होला, म बरु
हेर्न धोती च्यातेको पुवाल हेर्न।
त्यही भने है। अरे शिव, एउटा धोती पनि गतिलो लाउन दिन नसक्ने पोइसँग गइछ जान पनि, इज्जतै फ्याँकेर गइछ नि
अँ भने कस्तो होला।
ल हिँड हिँड हिँड
यसले त।
ल जाम जाम जाम
तिमीहरू हिँड, ल त्यो आउँथ्यो फेरि
ल ल जाम जाम जाम,
ल
एकछिन तिमीहरू।
ल ल ल हामी कुदिहालौँ अब पछि पछि नआओस् है त्यो।
जाम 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 जाम।
रुन नि आउने रहेछ बिचरा, मलाई रुन नि आउने।